पहिले पहिलिन चाहिँ मुढे घार अनि खोपे घारहरूमा चाहिँ मौरी पाल्दै आइरहेको थियो भने पछिल्लो समयमा आएर चाहिँ धेरै प्रकारको घारहरू बनिसकेका छन् र ती घारहरूमध्ये आधुनिक घार चाहिँ सबैभन्दा धेरै कृषकहरूले रुचाएको घारमध्ये एउटा हो। र यो आधुनिक घारको चाहिँ फाइदाहरू के के हुन्छ भने जस्तै नयाँ मौरी पाल्ने इच्छुक हुनुहुने कृषकहरूले पनि यसलाई चाहिँ राख्न सक्नुभयो, किनभने यो चाहिँ एकदमै सजिलो नि पर्छ र यसको कस्ट पनि एकदम अरू घारहरूभन्दा थोरै सस्तो भएको कारणले चाहिँ सम्पूर्ण हाम्रो कृषकहरू जो चाहिँ प्रोफेसनल भइसक्नुभयो र जसले चाहिँ सिक्नु चाहनुहुन्छ उहाँहरूलाई पनि यो एकदमै राम्रो भएको कारणले आधुनिक घार चाहिँ एकदमै धेरै अहिले रुचाएको मानिन्छ। त्यसैले चाहिँ यो आधुनिक घार कसरी बन्छ भनेर चाहिँ आज म यो भिडियोमा सम्पूर्ण कुरा देखाउने छु र भिडियो चाहिँ स्किप नगरिकन हेर्नुभयो भने सम्पूर्ण कुरा हजुरहरूले नै सिक्नुहुनेछ। हुन्छ त भिडियो सुरु गरौँ। आधुनिक घार बनाउनुको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीलाई चाहिन्छ काठ र यो काठ चाहिँ हजुरले 2-4 महिना अगाडि नै चिरेको हुनुपर्छ। मसँग चाहिँ यो उत्तिसको काठ 1 वर्ष अगाडि नै चिरेर राखेको हुनाले चाहिँ यो कालो भएको छ। यो चाहिँ एकदमै बेस्ट हुन्छ हामीले आधुनिक घार बनाउनलाई, किनभने चाहिँ हामीसँग टुनी बकाइन नभएको अप्सनमा चाहिँ हामीले उत्तिस राख्न सकिन्छ। यो उत्तिस चाहिँ हल्का पनि हुन्छ, प्लस चाहिँ यो तातो पनि भएको कारणले एकदमै राम्रो मानिन्छ। र मैले चाहिँ साइज गर्नलाई चाहिँ 14 इन्ची बाई 14 इन्चीको चाहिँ राख्न आँटेको छु र त्यसैको नापीमा चाहिँ मैले यो काठलाई चाहिँ टुक्राउँदैछु। यदि हजुरहरू पनि आधुनिक घार बनाउन चाहनुहुन्छ भने चाहिँ यसरी नै गर्नुहोला। अब हामीले लम्बाइ 14 इन्ची काटेका छौँ भने उचाइ चाहिँ हामीले 8 इन्ची हाफ राख्नुपर्ने हुन्छ। 9 इन्ची होइन, 9 इन्चीलाई चाहिँ ठ्याक्कै आधी गरेर 8.5 इन्ची चाहिँ राख्यो भने यो नापी चाहिँ नेपाल सरकारले नै सिफारिस गरेको नापी हो। यो अनुसार नै यदि हजुरहरू बनाउन चाहनुहुन्छ भने लम्बाइ 14 इन्ची राखिदिनु र उचाइ चाहिँ 8.5 राखिदिनुपर्छ है। उचाइ चाहिँ हाम्रो 8.5 इन्ची राख्यो भने ठ्याक्क यसरी फ्रेम राख्दा चाहिँ हुन्छ र यसरी मैले फ्रेम राखेर देखाइहालेँ। र अरू अरू पनि हाम्रो जति पनि काठहरू छ सम्पूर्ण चारैपट्टिको काठलाई चाहिँ 8.5 इन्ची राख्ने र लम्बाइमा चाहिँ 14 इन्ची ठ्याक्क फिनिसिङमा आउने गरी चाहिँ कटिङ गरेर गर्नुपर्ने हुन्छ। यसरी कटिङ गरिसकेपछि चाहिँ अब हामीले फ्रेम राख्नको लागि ग्याप काट्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो फ्रेम बस्नेपट्टि भागमा चाहिँ यसरी नापेर र मैले चाहिँ यहाँनिर एक एक इन्ची राख्न लागेको छु। ठ्याक्क एक इन्चीमा चाहिँ एक इन्चीभन्दा थोरै माथि चाहिँ चिनो लाउनु पर्ने हुन्छ। ल यहाँ देख्न सक्नुहुनेछ एक इन्चीभन्दा थोरै माथि हो यो लाइन जुन कोरेको छ यो ठाउँमा। र यतापट्टि पनि देखाउँदैछु, यतापट्टि पनि सेम त्यही हो। र दुवैपट्टि यसरी चाहिँ हामीले लाइन कोरेपछि सट्ट चाहिँ यसमा हामीले सिधा कुरा राखेर चाहिँ चिनो कोर्नुपर्ने हुन्छ। र माथिपट्टि चाहिँ मैले यहाँनिर कति राखेको छु भने ठ्याक्कै आधी इन्ची राखेको छु माथिपट्टि र मुनिपट्टि पनि समथिङ त्यस्तै त्यस्तै हो। र यसरी राखेर चाहिँ यसमा बिचमा चाहिँ स्वाट्ट चाहिँ मिसिनले चिरिदिनु पर्ने हुन्छ। ठाडोपट्टि चिरिसकेर चाहिँ तेर्सोपट्टि पनि ट्याक्क चिरेर चाहिँ यसरी ग्याप निकालिदिएको छु। अब हामीले त्यस्तै गरेर अर्कोपट्टि पनि यसरी निकाल्ने हो र यसरी निकालिसकेपछि चाहिँ हाम्रो घार चाहिँ पर्फेक्ट फ्रेम बस्छ हाम्रो घारको चाहिँ। र यो चाहिँ अलिकति मजाले कटिङ भइरहेछ, यसलाई चाहिँ छिनोले निकाल्छु। यसरी चाहिँ चट्ट मैले बनाएँ। यदि हजुरहरू पनि बनाउँदै हुनुहुन्छ भने, बनाउन चाहनुहुन्छ भने यसरी नै बनाउनु होला है त।
फाइनली हाम्रो चाहिँ ग्याप कटिङ भइसक्यो। यो दुईटा भए चाहिँ पुग्यो, दुईपट्टि भए चाहिँ। अब चाहिँ हामीले यसमा फ्रेम राखेर हेर्छौँ कि यसको हाइट, यसको साइज र यसको लम्बाइ चौडाइ के भयो भनेर। र यसरी राखेर हेर्दा चाहिँ एकदमै पर्फेक्ट देखियो र यतिको चाहिँ हुनुपर्छ यहाँनिर यतापट्टि ग्याप र मुनिपट्टि नै यतिको चाहिँ हुनुपर्छ। मौरीहरू चाहिँ सकेसम्म कतैपट्टिबाट नच्यापिने गरेको चाहिँ राख्नुपर्छ फ्रेम हाल्दा। र यतापट्टिबाट नि मौरीहरू च्यापिँदैन, उतापट्टिबाट नि सबैतिर चाहिँ फ्रेममा मौरी हाल्दा नच्यापिने गरेको चाहिँ अड्कलेर बनाउनु पर्ने हुन्छ। र यो चाहिँ मैले यो नापी चाहिँ नेपाल सरकारले नै सिफारिस गरिएको नापीबाट चाहिँ बनाउन सिकाउँदैछु। यदि हजुरहरू चाहिँ मेरो नापीलाई फलो नगरी आफ्नै हिसाबले गर्दै हुनुहुन्छ भने यति कुरा ध्यान दिनुहोस् कि हजुरले बनाएको घारमा चाहिँ मौरी च्यापेर मर्नु भएन, त्यस्तो हिसाबको नापीमा चाहिँ बनाउन सक्नुहुनेछ। र मैले चाहिँ बनाइसकेर यहाँ भटाभटी चाहिँ किला हान्दैछु। र एकपट्टि चाहिँ मैले किला अल्झाएँ, अब अर्कोपट्टि सम्पूर्ण ठाउँहरूमा चाहिँ म यसरी नै नाप्दै किला अल्झाउने काम चाहिँ गर्छु है त। अब चाहिँ हाम्रो फाइनली ठोकठाकको काम सिद्धियो। अब फ्रेम राखेर हेरौँ है त। ल हेर्नुहोस् त, हाम्रो फ्रेम कति मजाले चाहिँ गजबले बसेको छ, कतैपट्टि पनि टच छैन, कतैपट्टि पनि मौरीहरू चाहिँ च्यापेर मर्दैन। मुनिपट्टि पनि ठिक छ, माथिपट्टि पनि ठिक छ र सम्पूर्ण ठाउँहरूमा चाहिँ यसरी ठिक छ क्या। र यदि हजुरहरू पनि फ्रेम बनाउँदा चाहिँ मुनिपट्टि पनि धेरै नझुन्डाउनु होला। मुनिपट्टि धेरै ग्याप छोडिदिनु भयो भने चाहिँ मौरीले चाका झुन्डाइदिन्छ र ग्याप कम छोड्नु भयो भने नै मौरी चाहिँ तपाईँको च्यापिन्छ। त्यो भएकोले गर्दा सानै हाम्रो कान्छी औँलाको जति ग्याप चाहिँ छोडिदिनु होला है त। र जति पनि अब ठाउँहरूमा चाहिँ किला हालेर अझ टाइट गर्नुपर्ने थियो, म सम्पूर्ण ठाउँहरूमा चाहिँ टाइट गरेर यो घारलाई चाहिँ एकदमै नचल्ने एकदमै मजबुती बनाइदिइहाल्छु। र यहाँनिर हेर्न सक्नुहुन्छ मेरो चाहिँ सबै बटमहरू पनि मिलेको छ। र यो घारमाथि चाहिँ रानी छेक्ने पाता बस्छ र यो पाताबाट चाहिँ माथि रानी जान सक्दैन, सुपरमाथि रानी चढ्न नसक्ने पाता हो। त्यो पाता नाप्दा नि ठ्याक्क छ। अब चाहिँ हामीले घार त पर्फेक्ट बन्यो। अब हामीले यसको लागि चाहिँ घारको जुन मौरी आवत जावत गर्ने घारको दुलो बनाउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ म यहाँ नाप्दैछु। र मैले चाहिँ मौरी आवत जावत गर्नको लागि ढोका चाहिँ कस्तो बनाइदिने विचार गरेँ भने ट्याक्क लाएर चाहिँ 2 इन्चीको बनाइदिने, 2 इन्चीको बनाइदियो भने चाहिँ इनफ हुन्छ। र मैले 2 इन्चीको चाहिँ नापिराखेर यहाँनिर चाहिँ स्याट्ट मिसिनले चाहिँ काट्दैछु। र 2 इन्चीको लम्बाइ अनि उचाइ चाहिँ एउटा पेन्सिल जत्रो बनाउनु एकदम बेस्ट हुन्छ आधुनिक घारको कुरामा चाहिँ। मैले त्यही अनुसारको चाहिँ बनाउनु लागेको छु। अब चाहिँ हामीले सम्पूर्ण कामहरू चाहिँ लगभग सकिसक्यौँ र अब यसमा चाहिँ हामीले के गर्न लागेका छौँ भने मौरी उचाल्दा, मौरी सफा गर्दा, मौरी चलाउँदा, मौरी घार सार्दा उचाल्नुपर्छ नि त घार। त्यसको लागि चाहिँ मैले यहाँनिर छुट्टै म उठाउनको लागि चाहिँ छुट्टै काठ काटेर चाहिँ राख्दैछु। यसलाई हामीले राख्यो भने चाहिँ एकदमै सजिलो हुन्छ घार उचाल्नको लागि। त्यसको लागि चाहिँ मैले दुवैपट्टि चाहिँ यसरी ड्याङ ड्याङ ठोकिदिएको छु। अब चाहिँ यसलाई हामी उचाल्न सजिलो हुन्छ। अब मुनिपट्टि चाहिँ हामी आसन बोर्ड भन्छ, त्यो चाहिँ हामी राख्न लागेको छौँ। र यो बोर्ड चाहिँ यस्तो प्रकारले राखियो भने पछि हामीले जुरुक्कै यो माथिको घार उठाएर मुनिको मात्रै सफा गरेर चाहिँ फेरि हामी राखिदिन सक्छौँ। र सजिलो सफा गर्न, सरसफाइ गर्नको सजिलोको लागि चाहिँ हामीले यस्तो प्रकारले चाहिँ बोर्ड ठोक्दैछौँ। यदि हजुरहरू पनि चाहनुहुन्छ भने सेम यही तरिकालाई चाहिँ एप्लाई गर्नुहोला। मौरी घार सफा गर्नलाई चाहिँ एकदमै सजिलो हुने गर्छ।
लगभग लगभग हाम्रो असन बोर्ड पनि सकियो। अब यो चाहिँ राखेर हेर्नुहोस् त कति राम्रो, आहा चटक्कैको देखियो। अब हाम्रो अगाडिपट्टि चाहिँ ट्याक्कै यो अड्काउनको लागि राख्नुपर्ने हुन्छ, फ्रेमहरू भित्रपट्टि घार चाहिँ नहल्लियोस् भनेर र उँभो उचाल्दा चाहिँ सजिलोसँग निस्कियोस् भनेर चाहिँ हामीले यस्तो प्रकारले चाहिँ राखेका छौँ। अब मैले चाहिँ भित्री ढकनीको लागि चाहिँ स्टामेन गरेर काट्दैछु र भित्री ढकनीको साइजको कुरा गर्ने हो भने यो पनि 14 बाई 14कै काट्नुपर्ने हुन्छ। भित्री ढकनी चाहिँ भित्री ढकनीको लागि चाहिँ हामी 14 बाई 14को काट्यो भने ठिक्क हुन्छ। त्यसैले चाहिँ मैले नापेर 14 बाई 14को चाहिँ यसरी चटचटी काट्दैछु। र यसरी काटिसकेपछि चाहिँ भित्री ढकनीमा चाहिँ हामीले मौरीलाई हावा खानुको निम्ति चाहिँ हामीले बिचमा प्वाल बनाउनु पर्ने हुन्छ। र यो प्वाल बनाउन चाहिँ मसँग मिसिन नभएको कारणले यही मिसिनले चाहिँ देशी जुगाड स्टाइलमा चाहिँ मैले यहाँ बिचमा प्वाल बनाउन लागेको छु। अब चाहिँ हाम्रो भित्री ढकनी पनि फाइनली रेडी भइसक्यो र हाम्रो सम्पूर्ण घारहरू पनि अब लगभग रेडी भयो। र यसमा चाहिँ हामी प्रत्येक फ्रेमहरू राखेर हेरौँ कि हाम्रो आधुनिक घार चाहिँ पर्फेक्ट भयो अथवा भएको छैन। फाइनली हाम्रो आधुनिक घार चाहिँ बनिसक्यो। यदि हजुरहरू नि बनाउन चाहनुहुन्छ भने मैले जसरी सिकाएको छु स्टेप बाई स्टेप बनाउनु भयो भने हजुरहरूको नि आधुनिक घार बन्नेछ। र फ्रेम बनाएको भिडियो चाहिँ मैले अगाडि नै राखिदिइसकेको छु च्यानलमा, फ्रेम बनाएको भिडियो गएर हेर्नुहोला। र अहिलेसम्म पनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब एवं लाइक गरेर सपोर्ट गर्नुभएको छैन भने गरिदिनुहोस् है त। यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै आजलाई यति नै। Love you all.
Head to toe in tie-dye.